मानव जीवनलाई सार्थक र सफल बनाउन दुर्व्यसन त्याग्दै अहिंसाको मार्ग अपनाएर समाज, राष्ट्र र विश्वलाई सुन्दरता दिलाउने एवं सुख शान्तिको कामना गर्ने पवित्र उद्देश्यले स्थापना भएको पवित्र धामको रूपमा परिचित एउटा मन्दिर हो सच्चिदानन्द श्रीकृष्ण प्रणामी मन्दिर नवतन धाम। राजधानी काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 मूलपानीमा यो धाम रहेको छ। यो देशभरि स्थापना गरिएका 255वटा धाम मध्येको केन्द्रीय धामको रूपमा रहिआएको छ। यो कृष्ण प्रणामी मन्दिरमा कृष्ण भगवानको तिथिहरूमा विशेष गरी आस्था राख्ने व्यक्तिहरू जम्मा हुने गर्दछन्। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मिएका श्री कृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको पौराणिक मान्यता छ। नेपालमा परापूर्व कालदेखि श्रीकृष्ण प्रणामी धर्मका अनुयायीहरू रहिआएकोमा विक्रम सम्वत 2023 सालमा ब्रह्मलीन श्री युगल दासजी महाराजबाट श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको स्थापना भएको हो। हाल संस्थागत रूपमा देशका विभिन्न स्थानमा मन्दिर, आश्रम तथा सत्संग भवनहरूको स्थापना भई धर्म संस्कृतिको सम्वर्धन एवं समाज सेवाको कार्य हुँदै आएको छ।
कृष्ण प्रणामी धर्म भनेको यो सत्ययुग, त्रेता, द्वापर, कली थिएन, तर पनि यो कृष्ण प्रणामी धर्म थियो। यो धरतीमा आएको 450-500 वर्ष जस्तो भयो, तर यो आद अनाद सत्यको उपासक हो। किनभने कृष्ण नै सत्य हुन्, सत्य नै कृष्ण हो भन्ने कुरो सारा विश्वलाई थाहा छ। तिनै कृष्णको उपासक कृष्ण प्रणामी धर्म हो। त्यसैले गर्दाखेरि यो शुद्ध सनातन वैदिक हिन्दू धर्म हो। त्यसैले यो अवधारणा चाहिँ अब यो नेपालमा आजभन्दा 300 वर्ष पहिले दैलेखमा एकजना कृष्णदास भण्डारी हुनुहुन्थ्यो। हरिद्वारको कुम्भ मेलामा उहाँ जानुभयो अनि यो प्रणामी धर्मको प्रचार प्रसार गर्दै गर्दै महामती प्राणनाथजी कुम्भ मेलामा आइपुग्नु भएको थियो। उहाँसित उहाँको भेटघाट भएछ कृष्णप्रसाद भण्डारीको। अनि कृष्णप्रसाद भण्डारीलाई अब आफ्नो चेलो हुनुभयो। उहाँले प्राणनाथजीले भन्नुभयो, जाओ तिमी नेपालमा धर्मको प्रचार प्रसार गर्नु भनेर उहाँ आफ्नो घर दैलेखतिर आउँदै अनि त्यहाँबाट प्रारम्भ भएको विक्रम सम्वत 1735मा चाहिँ यो धर्म नेपालमा पसेको हो सुरुमा। तर सुरुमा त केही थिएन 1735। अनि त्यसपछि बिस्तार बिस्तार हुँदै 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 आज यो स्थितिमा आएको छ। अहिले नेपाल अधिराज्यमा हाम्रा 255 मन्दिरहरू छन्। त्यो 255 मन्दिरको केन्द्रबिन्दु केन्द्रीय मन्दिर चाहिँ यो हो। त्यसैले यसलाई केन्द्रीय सेवा समिति भन्छ। त्यो सेवा समितिको मातहतमा रहेर यो मन्दिर परिसञ्चालन भएको छ।
राजधानी काठमाडौँमा राष्ट्रिय स्तरको पर्यटकीय महत्व रहने भव्य एवं आकर्षक श्रीकृष्ण प्रणामी मन्दिर, वृद्धाश्रम, बालाश्रम, योग ध्यान केन्द्र आदि सहितको एक तीर्थस्थल निर्माणका लागि आद्य पीठाधीश्वर जगद्गुरु आचार्य श्री 108 कृष्ण मणिजी महाराजको प्रेरणा अनुरूप श्री कृष्ण प्रणामी सेवा समिति नेपालले श्री नवतन धामको निर्माण गरेको हो।
2047 सालमा गएपछि यहाँ कृष्णमणिजी महाराज जगतगुरु हाम्रो त्यही स्थानमा बस्ने, जुन धर्मदास महाराजजीले हेर्नुभयो नि त जग्गा, उहाँकै स्थानमा बस्नुभयो कृष्णमणिजी महाराज। अनि उहाँले लु नेपालमा यो सानो ठाउँले भएन, ठुलो ठाउँ हेरौँ भन्ने गरेर यो पुरा काठमाडौँ एरिया सबै घुम्दै घुम्दै यता दहचोकहरू भयो, यहाँ पसन्द आयो सबैलाई।
यहाँका हाम्रा प्रणामी धर्मावलम्बीका अनुयायी भनौँ, उहाँलाई महाराजश्रीलाई सबैलाई यो स्थान पसन्द आयो। त्यसपछि यहाँ लिने भनेर जग्गा जमिन लिएको, यो किनेको हो, यो सरकारबाट अनुदान आएको होइन, कसै डोनरले डोनर उ गरेको होइन। त्यसैले गर्दाखेरि यहाँ लिएर अनि 51 सालमा यहाँ यो 2051 सालमा हामीले यहाँ शिलान्यास आदि गरेर यो मन्दिरको अवधारणा लिएर मन्दिर ठुलो केन्द्रीय स्तरको मन्दिर बनाऊ भन्ने सबै आम पब्लिक सहित हाम्रो जगतगुरु आचार्य श्रीको अन्तर प्रेरणा अन्तर इच्छाबाट बनेको हो यो मन्दिर।
विक्रम सम्वत 2053 सालदेखि जग्गा प्राप्त गर्न सुरु गरी विक्रम सम्वत 2060 सालमा श्री नवतन धाम निर्माण सुरु भयो। यस नवतन धामको समुद्घाटन नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवबाट जगद्गुरु आचार्य श्री 108 कृष्ण मणिजी महाराजको सान्निध्यमा श्री मत्तारतम सागरको 1200 साप्ताहिक पारायण ज्ञान यज्ञका साथ आयोजित श्रीकृष्ण प्रणामी धर्म महोत्सवको पावन अवसरमा विक्रम सम्वत 2066 चैत 16 गते सोमबारका दिन भएको हो। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्रीकृष्ण अर्थात् श्री राज श्यामाजीको सेवा पूजा आराधना गरिने नेपालको केन्द्रीय धाम श्री नवतन धाम हो। यस धाममा श्रीमद् भागवत, गीता, वेद, उपनिषद आदि धार्मिक ग्रन्थको निचोड स्वामी श्री प्राण नाथजीद्वारा अवतरित श्री मत्तारतम सागरलाई पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्रीकृष्ण अर्थात् श्री राज श्यामाजीको वाङ्मय स्वरूपको रूपमा वस्त्र, आभूषण, मकुट, वंशी आदिले अलङ्कृत गरी अष्टप्रहर सेवा पूजा गरिन्छ। मानव जातिमा आध्यात्मिकताको विकास गरी धर्म संस्कृतिको प्रवर्धन तथा समाज सेवामा उत्प्रेरित गर्ने तथा अक्षरातीत श्रीकृष्ण परमात्मामा आस्था राख्ने सबैको पूजनीय धाम, सामाजिक सेवाको प्रेरक केन्द्र एवं आकर्षक धार्मिक पर्यटक स्थलको रूपमा सेवा पुर्याउने यसको मुख्य उद्देश्य रहेको छ। यस क्षेत्रको विकासका लागि कागेश्वरी मनोहरा नगरपालिका पनि जुटेको छ। भौतिक पूर्वाधारमा नगरपालिकाले समेत बजेट विनियोजन गर्दै आइरहेको छ।
यो कागेश्वरी मनोहरा नगरपालिकाको चाहिँ पर्यटकीय क्षेत्र अन्तर्गतमा दुईवटा, यो चाहिँ कागेश्वरी मन्दिर अन्तर्गत र कागेश्वरी धाम र यहाँ नौतन धाम, यसलाई हामीले नगरपालिकाले दुईवटा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न गइरहेका छौँ। यो नौतन धाम चाहिँ श्रीकृष्ण प्रणामी धर्म अन्तर्गतको रहेको यसको नेपालको महत्त्वपूर्ण धाम हो। यो चाहिँ यो निजानन्द सम्प्रदायको नेपाल स्थित प्रमुख धामको रूपमा रहेको छ। यसको प्रमुख ओरिजिन धाम चाहिँ गुजरातको जामनगरमा नौतनपुरी धाम छ। नौतनपुरी धामकै एउटा शाखाको रूपमा नेपाल स्थित रहेर नौतन धाम विकास भएको हो र यस समुदायमा रहने सम्पूर्ण चाहिँ अनुयायीहरू चाहिँ माछा मासु, जाँड रक्सी लगायत सम्पूर्ण सात्विक भोजन प्रयोग गर्ने र पूर्ण रूपमा भेजिटेरियन समुदायहरू रहेको छ र यसलाई चाहिँ हामी नगरपालिकाले चाहिँ यस नगरपालिकाको प्रमुख गन्तव्यको रूपमा विकास गर्न गइरहेका छौँ। यहाँ विशेष गरेर श्रीकृष्ण जन्माष्टमीको दिन अति नै ठुलो मेला लाग्दछ, जहाँ यस क्षेत्रका त्यतिखेर 3 लाखभन्दा बढी दर्शनार्थीहरूले एक दिनमा यसको दर्शन गर्नुहुन्छ र त्यसपछि पाटनको कृष्ण मन्दिर र को हाराहारीमा यसको चाहिँ चर्चा चुलिएको हुन्छ। श्रीकृष्ण जन्माष्टमीको दिन लाग्ने मेला चाहिँ यहाँको प्रमुख मेला हो। त्यसपछि विभिन्न समयमा होलीदेखि लिएर अन्य हामीले चाहिँ वार्षिक रूपमा त्यहाँ कार्यक्रमहरू हुन्छ, वितक कथाका कार्यक्रमहरू सञ्चालन हुन्छन् र यो चाहिँ एउटा नेपालभित्रै रहेको एउटा हिन्दू सम्प्रदायको एउटा प्रमुख पन्थ सम्प्रदाय हो र यसले चाहिँ समाजलाई चाहिँ धार्मिक दिशामा अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान दिइरहेको छ र यसलाई नै हामी नगरपालिकाको तर्फबाट कागेश्वरी मनोहरा नगरपालिकाको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न गइरहेका छौँ।
राजधानी काठमाडौँको पूर्वोत्तरमा पर्ने श्री पशुपति, गुह्येश्वरी, बौद्ध, गोकर्ण जस्ता धार्मिक स्थलको नजिक तथा बागमती नदीको किनारमा रहेको उच्च भागमा करिब 34 रोपनी जग्गामा नवतन धाम निर्माण भएको छ। यस नवतन धामलाई धार्मिक, शैक्षिक र सामाजिक सेवा केन्द्रको रूपमा विकास गर्ने लक्ष्य अनुरूप प्रथम चरणमा आकर्षक श्रीकृष्ण प्रणामी मन्दिर, बालाश्रम, वृद्धाश्रम, अतिथि आवास, भोजन गृह एवं गौशाला, योग ध्यान केन्द्र तथा धार्मिक प्रवचन कक्षको निर्माण सम्पन्न भएको छ। निकट भविष्यमा आध्यात्मिक शोध केन्द्र तथा पुस्तकालय, प्रदर्शनी कक्ष, प्रशासनिक भवन, पातालदेखि परमधामसम्मको 14 लोक झल्कने प्रदर्शन स्थलको निर्माण गर्ने योजना रहेको छ।
केन्द्रीय धामको रूपमा यो मन्दिर स्थापना भएको छ। यसको जग्गा जमिन खरिद गर्ने क्रम चाहिँ 2051 सालबाटै सुरु भएको हो र जब मन्दिर चाहिँ 2060 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले र श्री कृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगद्गुरु कृष्णमणि महाराज श्रीको हातबाट यसको शिलान्यास भयो र लगभग 6 वर्षमा यो मन्दिर पूर्ण भएर 2066 सालमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवज्यू र श्री कृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगद्गुरु कृष्णमणि महाराज श्रीको उपस्थितिमा मन्दिरको समुद्घाटन भयो। यो मन्दिर चाहिँ केन्द्रीय धाम भएको हुनाले र विशेष गरी यो कागेश्वरी मनोहरा नगरपालिकाको एउटा यो पर्यटकीय धार्मिक स्थल पनि हो। यो नगरपालिकाको लागि एउटा महत्त्वपूर्ण धार्मिक पर्यटन क्षेत्र हो। यसमा चाहिँ देशैभरबाट मात्र नभएर भारतबाट पनि यहाँ चाहिँ विभिन्न भक्तजनहरू चाहिँ आउने गर्छन्। यो धाममा धेरै आवासीय व्यवस्थापनहरू पनि छ। यसको यहाँ लगभग 100 जना बालबच्चादेखि लिएर वृद्ध वृद्धाहरू गरेर 100 जना यहाँ संरक्षित छन्। रेगुलर उहाँहरूको 24 घन्टाको भोजन आवासको सेवाहरू, निःशुल्क सेवाहरू छ। र साथै यसमा चाहिँ विशेष गरी यो मन्दिरमा चाहिँ कृष्ण जन्माष्टमीको दिन, यो चाहिँ कृष्ण मन्दिर, कृष्ण प्रणामी मन्दिर भएको हुनाले कृष्ण जन्माष्टमीको दिन चाहिँ लगभग 1 लाखको हाराहारीमा यहाँ भक्तजनहरूको आगमन हुन्छ। र कृष्ण मन्दिर भएको हुनाले अन्य बेलामा पनि विशेष गरी भक्तहरूको आगमन चाहिँ प्रत्येक दिन शनिबार बाहेक नै दिनको 500-600 मान्छे, शनिबार त 1000भन्दा बढी मान्छेहरूको आगमन यहाँ हुन्छ नै। यो धार्मिक स्थानको साथसाथै पर्यटकीय भएको हुनाले मान्छेहरूलाई चाहिँ यो सुन्दर वातावरणमा आएर केही समय बिताउन र साथै भगवानको दर्शन गर्न पनि चाहने भएको हुनाले यो मन्दिरमा व्यवस्थापनमा हामीले उहाँहरू आउने जानेलाई व्यवस्थापनमा हामीले किचनमा पनि चिया नास्ताको व्यवस्था पनि गरेका छौँ। हरेक दिन यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म अष्टप्रहरको सेवा पूजा हुन्छ, परमात्माको सेवा पूजा हुन्छ। बेलुका सन्ध्या आरती पनि हुन्छ। त्यो आरतीमा पनि धेरै भक्तजनहरू, बाहिरको भक्तजनहरूको उपस्थिति रहन्छ। र विशेष गरी यो कृष्ण प्रणामी समाजको केन्द्रीय धाम भएको हुनाले गर्दा देशैभरका मान्छेहरू चाहिँ यहाँ निरन्तर आइरहने कार्यक्रम चाहिँ भइरहेको हुँदाखेरि व्यवस्थापन समितिको मुख्य चाहिँ आएका पाहुनाहरूलाई आवासको व्यवस्था, भोजनको व्यवस्था, निःशुल्क भोजन र आवासको व्यवस्थापन हामीले गरेका छौँ। र अन्य बाहिरबाट आउने व्यक्तिहरू पनि कसैले यहाँ रात बिताउन चाहनुभएको अवस्थामा उहाँहरूलाई पनि हामीले त्यो सेवाहरू प्रदान गर्छौँ। र ध्यान जपको लागि मान्छेहरू बस्न चाहनुहुन्छ, उहाँहरूलाई पनि त्यो व्यवस्थापन हामीले गरेका छौँ। त्यसैले गर्दाखेरि विशेष गरी नगरपालिकाको एउटा गहनाकै रूपमा हामीले यसलाई लिएका छौँ र नगरपालिकाले पनि हामीले यसमा पूर्ण रूपमा समर्थन गरेको छ। उहाँले हामीले भन्नुपर्दाखेरि नगरपालिकाको प्रत्यक्ष हामीले साथ र समर्थन पाएका छौँ। हामी धन्यवाद पनि भन्न चाहन्छौँ।
शिखर तथा गुम्बज शैलीको मिश्रणका साथ निर्मित श्रीकृष्ण प्रणामी मन्दिर यस नवतन धामको मुख्य आकर्षकको रूपमा रहेको छ। अक्षरातीत परब्रह्म पूर्ण परमात्मा श्री कृष्णजीको वाङ्मय स्वरूपलाई सिंहासनमा भव्यताका साथ मन्दिरभित्रको सेवागृहमा सजाइएको छ। गुम्बजको भित्री भागमा रासलीला तथा भित्तामा क्षर, अक्षर, अक्षरातीतको सात तत्त्व झल्कने दृश्यहरूलाई कलात्मक चित्रण गरिएको छ भने सेवागृहको परिक्रमाको दुवैतर्फको भित्तामा श्रीकृष्ण प्रणामी धर्मका प्रवर्तक सद्गुरु श्री देवचन्द्रजी महाराज एवं महामती स्वामी श्री प्राणनाथजीका गाथाका मुख्य अंशहरूलाई चित्रण गरिएको छ। श्री राजश्यामाजीको वाङ्मय स्वरूपको शोभायमान सजावट एवं आध्यात्मिक दिशा निर्देश गर्ने आकर्षक चित्रणबाट यस मन्दिरमा प्रवेश गर्दा अक्षरातीत पार ब्रह्म परमात्माको समीप पुगेको अलौकिक अनुभूति गर्न सकिन्छ। शान्ति एवं आनन्द प्राप्तिका लागि आध्यात्मिक जीवनशैलीको प्रवर्धन गर्ने उद्देश्यले यस धाममा योग, ध्यान, सत्संग, प्रवचन, सभा, गोष्ठी आदि कार्यका लागि ठूला तथा साना कक्षहरूको व्यवस्था गरिएको छ। श्री कृष्ण प्रणामी बाइजीराज महिला समितिको सक्रियतामा निर्मित भवनमा ठूलो कक्ष करिब 1000 जनासम्म अट्ने क्षमताको छ। यी कक्षहरू आध्यात्मिक प्रयोजनका साथै विवाह, व्रतबन्ध लगायत अन्य सामाजिक कार्यहरूका लागि समेत प्रयोग गर्न सकिने व्यवस्था छ। असहाय वृद्ध वृद्धाको आश्रयका लागि वृद्धाश्रम सञ्चालनमा रहेको छ। वृद्धाश्रमको क्षमता वृद्धि गर्दै जाने योजना रहेको छ। असहाय बालबालिकाहरूको भरण पोषण तथा शिक्षाको व्यवस्था मिलाई सक्षम नागरिकको रूपमा विकास गर्ने उद्देश्य अनुरूप बाल आश्रम सञ्चालनमा रहेको छ।
यहाँ भोजन पूजा हामीहरूले दुःख सुख गरेर हामी सबैजनाले सहयोगको रूपले हामीले पुजारीहरू पनि राखिराखेका छौँ दुईजना। अनि भोजन व्यवस्थामा नि हामीलाई सबैले सहयोग गर्नुभएको छ। हामी सबै सहयोग गरेर हामीलाई केही गरेर पुगेन भने हामी जनजनमा हामी आफ्ना साथीहरू आफ्ना भक्तजनहरूसित उठाएर पनि ल्याएर हामीले भोजन गराउँछौँ। बालबच्चाहरू हामीले 35जना जति पालेका छौँ अहिले बच्चाहरू। त्यो बच्चाहरूबाट पनि हामीलाई कसैले भोजन दिन बच्चालाई खुवाउनु पर्छ, आज हामी खुवाउन आउँछौँ भनेर उहाँहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। हामीले चाहिँ अब धेरै त हामीले सहयोगको भरमा मात्रै हाम्रो यो मन्दिर चलिराखेको छ। हामीले सहयोग गरेर मात्रै चलाएका छौँ। अहिलेसम्म हाम्रो कहीँबाट केही आएको छैन। बल्ल बल्ल अलिअलि नगरपालिकाबाट अलिअलि पोहोर सालदेखि अलिअलि हामीलाई सहयोग अलिअलि नगरपालिकाबाट अलिअलि सहयोग भेटाएका छौँ।
मन्दिर परिसरको दक्षिणतर्फ दुईवटा भवनमा स्नान एवं शौचालयको सुविधा सहितका 32वटा कोठाहरू निर्माण भएका छन्। उक्त कोठाहरू सेवादाता, सुन्दर साथ एवं आगन्तुक भक्तजनको आवासका लागि उपलब्ध छन्। एक पटकमा 200 जनाले भोजन गर्न सकिने भोजनालय एवं भोजन तयार गर्ने सुविधायुक्त पाकशालाको व्यवस्था गरिएको छ। पूजा एवं मेला उत्सवका कार्यक्रम दैनिक अष्टप्रहर सेवा पूजा प्रात 5 बजे सुरु भई रात्रि 9 बजे समापन हुने गर्दछ। मंगल आरती प्रात 5 बजे, बिहानको आरती 9 बजे र 11 बजे तथा सन्ध्या आरती साँझ 6 बजे हुने गर्दछ। भक्तजन सुन्दर साथहरूलाई दर्शनका लागि मन्दिर बिहान 5 बजेदेखि मध्याह्न 11 बजेसम्म र अपराह्न 3 बजेदेखि रात्रि 9 बजेसम्म खुला रहने गर्दछ।
श्री जमुना तट मेरे परम विचित्र जियावर मेरे परम
विचित्र जियावर मेरे।
विजय स्वरूप
त्रिगुण
के बंद परे के शोभा निर्वाह रिझाऊं मैं अपने प्रिया पर सुबह
मुख्य
सिंहासन आसन बैठा श्री छत्र जय जयकार मारा बालाजी में मुख पर सकिया श्री जावर संग सुहागी तन मन जीवन गौर करो श्री ममते चरण।
सतगुरु जी। आरती कर सुंदर बालाजी देखे ही मारे तैयार पे पुरुष माई मरा
दैनिक कार्यक्रमका साथै विशेष मेला पर्व तथा महोत्सवका कार्यक्रमहरूमा प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीमा श्रीकृष्ण जन्माष्टमी, आश्विन चतुर्दशीमा सद्गुरु श्री देवचन्द्र प्राकट्य दिवस र आश्विन पूर्णिमामा रास महोत्सव भक्तजन सुन्दर साथहरूको बृहत जमघटका साथ आयोजना गरिन्छ। श्री कृष्ण प्रणामी धर्मानुयायी सुन्दर साथहरू एवं अक्षरातीत श्रीकृष्ण परमात्मामा आस्था राख्ने भक्तजन यस नवतन धाममा अतिथिको रूपमा समितिको नियम अनुसार तोकिएको समयका लागि रहनेछन्। यस धाममा गुरुकुल स्थापना गर्ने उद्देश्य रहेको छ। निजानन्द एकाडेमीको रूपमा केही वर्षदेखि स्कुल सञ्चालनमा रहेको छ। करिब 200 जना विद्यार्थी अध्ययन गर्ने गरेको यस एकाडेमीलाई गुरुकुलमा परिणत गर्ने योजना अघि बढेको छ।
श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको नेपालको यो केन्द्रीय धाम श्री नौतन धाम, यहाँ विभिन्न सेवाकीय प्रकल्पहरू चलिरहेका छन्। त्यही मध्येमा एक गुरुकुलम शिक्षाको स्तरलाई हामीले पाश्चात्य जगतबाट जुन प्रभावित भएको हाम्रो देशमा त्यसलाई अलिकति हाम्रो धर्म संस्कृति सनातन परम्परालाई अगाडि बढाउन सकियोस् भन्ने उद्देश्यले हामीले निजानन्द गुरुकुलमको यहाँ अवधारणा ल्याएका छौँ। र निजानन्द एकाडेमीको नाममा केही वर्षदेखि यहाँ स्कुल चलिरहेको थियो र त्यही एकाडेमीलाई हामीले गुरुकुलममा परिवर्तन गरेर अहिले लगभग 200 जना हाम्रा छात्र छात्राहरू अध्ययन गर्दछन्। र यसमा हाम्रो उद्देश्य भनेको धर्म संस्कृतिको साथसाथमा अहिले वर्तमान समयमा जुन प्रकारको शिक्षा चाहिएको छ त्यो शिक्षाको पनि यहाँबाट हामीले हाम्रा बच्चाहरूलाई दिन सकियोस् र साथसाथमा हाम्रो अध्यात्मताको लागि उहाँहरूलाई उहाँहरूको मानसपटलमा हामीले हाम्रो शुद्ध सनातन परम्परा कुन आधारमा टिकेको छ र कसरी अगाडि बढेका छौँ, मानव जातिलाई हिन्दू धर्म सनातन परम्पराले के दिँदछ त, त्यो चाहिँ शिक्षा पनि उहाँहरूलाई दिन सकियोस् भन्ने धारणाले निजानन्द गुरुकुलम ल्याएका छौँ।
यो धाम श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल अन्तर्गतको व्यवस्थापन समितिद्वारा सञ्चालित छ। यसको सञ्चालन तथा उपयोग समितिले तोकेको नियम अनुरूप हुने गर्दछ। धाम परिसरमा शुद्ध आहार, विहार एवं शिष्ट व्यवहारको पालना अनिवार्य छ र धुम्रपान, मद्यपान गर्न तथा अशोभनीय रूपमा प्रस्तुत हुन पूर्णतया निषेधित छ।
श्रीकृष्ण प्रणामी समाजमा हाम्रो पारायणहरू, साप्ताहिक कार्यक्रमहरू हुन्छ। त्यसमा अहिले त ठुला ठुला कार्यक्रमहरू हाम्रोमा यही मन्दिरमा पनि हामीले 1200 पारायण पनि गरियो, 400 पारायण पनि गरियो, 400वटा हाम्रो चाहिँ तारतम सागर राखेर यसरी ठुला ठुला कार्यक्रमहरू गरिरहँदाखेरि चाहिँ श्रीकृष्ण प्रणामी सेवा समितिले प्रमुख भूमिका यसमा अब यो कार्यक्रम सम्पादन गर्नको लागि चाहिने सबै आवश्यक त्यो उसको तर्जुमा गर्नको लागि श्रीकृष्ण प्रणामी सेवा समिति नेपालले आफ्नो अग्रणी भूमिका निर्वाह गर्छ र कार्यक्रमहरू सम्पन्न हुन्छन्। र हाम्रो स्थापना चाहिँ तपाईँलाई अब लाग्न सक्छ कहिले स्थापना भयो श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल। श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल नेपाल अधिराज्यको एउटा जुन यो सामाजिक सङ्घ संस्था दर्ताको जुन समाज कल्याण परिषद अन्तर्गत दर्ता हुनुपर्नेमा हाम्रो चाहिँ 2023 साल पौष 5 गते दर्ता भएको संस्था हो यो।
श्रीकृष्ण प्रणामी धर्मको उद्गम बिन्दु अक्षरातीत श्रीकृष्ण हुनुहुन्छ। यस धर्मले पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्रीकृष्णलाई आराध्य मानी अनन्य पराप्रेम लक्षणा भक्तिको अनुसरणबाट समाजमा अहिंसा, प्रेम, समता एवं सेवाभावको अभिवृद्धि गरी प्रत्येक व्यक्तिको जीवनमा सरलता, स्वच्छता एवं प्रगतिशीलता ल्याई आत्मालाई क्षर अक्षर भन्दा पर रहेको अक्षरातीत परमात्मासँग मिलन गराउन मार्गदर्शन गर्दछ। यस धर्मलाई मानव जातिको जीवनशैलीको एक उच्चतम दर्शनको रूपमा लिइन्छ।
यस धर्मका संस्थापक सद्गुरु श्री देवचन्द्रजी महाराजले भगवत प्राप्तिको खोजी गर्दै विभिन्न सम्प्रदायको अनुभव पश्चात 14 वर्षसम्म श्रीमद् भागवतको निष्ठापूर्ण श्रवणबाट पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णको दर्शन सहित तारतम मन्त्र प्राप्त गर्नुभएको थियो। श्रीमद् भागवत, गीता, वेद, उपनिषद आदि महत्वपूर्ण प्राचीन धार्मिक ग्रन्थको निचोड सहित अक्षरातीत श्रीकृष्ण परमात्माको वर्णनका साथै परमात्मा प्राप्तिको मार्गदर्शन गरिएको छ। श्री कृष्ण प्रणामी धर्मको नियम र पद्धति बमोजिम मोजै ग्रन्थ श्रीमद् तारतम सागर ब्रह्मवाणीको साथमा श्रीमद् भागवत महापुराणलाई सहग्रन्थको रूपमा नृत्य, दैनिक सेवा, पूजा, मेला, पर्व, पाठ परायण, सत्संग प्रवचन, आध्यात्मिक प्रशिक्षण शिविर, महाज्ञान यज्ञ साथै धार्मिक तथा सामाजिक सन्देशमूलक भजन कीर्तनको कार्यक्रम सुसञ्चालन हुँदै आएको छ।
प्रणामी समाजको जुन एउटा अनुयायीहरू बढ्दो सङ्ख्यामा भइरहेका हुनाले त्यसलाई देख्दाखेरि हामीले काठमाडौँ एक त देशको राजधानी, साथसाथमा पशुपतिनाथ माता गुहेश्वरीको बिल्कुल नजिकमा, पशुपतिदेखि 3 किलोमिटर हुँदछ यहाँ नजिकमा पूर्णब्रह्म परमात्मा अक्षरातीत धनी श्रीकृष्णको यो सुन्दर मन्दिर होस् र जनमानसमा अहिले एक प्रकारको भौतिक संरचनालाई बढाउनको लागि जुन कम्पिटिसन चलिरहेको छ, अनि हामीले चाहिँ आध्यात्मिक ज्ञानबाट यस धामद्वारा चाहिँ ती व्यक्तिहरूलाई एउटा शिक्षा मिलोस् भन्ने उद्देश्य छ। कस्तो प्रकारको शिक्षा त भन्दाखेरि जसले चाहिँ तीन प्रकारले सुखी हुनुहोस्, शारीरिक स्वस्थता, मानसिक पवित्रता र आत्मिक आनन्दता, यो तिनैवटा चाहिँ हर व्यक्तिलाई मिलोस्, त्यो उद्देश्यले हामीले यो धामको यहाँ हाम्रा परमपूज्य आचार्य महाराजश्रीबाट भएको हो।
विश्वका सम्पूर्ण प्राणीहरूको आत्म कल्याणार्थ अखण्ड श्री परमधामको परम कैवल्य मोक्ष प्राप्तिको लागि प्रेम, भक्ति र सेवाले गरिने धार्मिक अनुष्ठान नै सद्ज्ञान रूपी सत्कर्मको शाश्वत दिव्य प्रतीक हो। आजभन्दा 108 वर्ष पुरानो इतिहास जोडिएको श्री कृष्ण प्रणामी मन्दिर यो विश्व ब्रह्माण्डको रचयिता सर्वेश्वर परमात्मा पूर्ण ब्रह्म अक्षरातीत श्री कृष्ण प्रभु श्री राज श्यामाजीको श्री सच्चिदानन्द ब्रह्मधाम धर्म अनुयायी श्री सुन्दर साथ लगायत सम्पूर्ण धर्मावलम्बी समुदाय, जाति, वर्ग, लिङ्ग र क्षेत्रको साझा पुण्यभूमि हो।
यो मन्दिरको शैली चाहिँ अब हजुरहरूले बाहिरबाट देखिहाल्नुभयो, गजुर छ, गुम्बजहरू छन्, यो हिन्दुत्वलाई दर्शाउने शैली हो त्यो। अनि भित्रको आकारमा भन्ने हो भने भित्र सिंहासनमा हामी ग्रन्थको पूजा गर्छौँ, किनभने वाङ्मय मूर्ति भनेको छ। मूर्ति 8 प्रकारका भागवतले बताएको छ। शैली दारुमय लौही लेप्या लेख्या च सैकति भनेर 8 प्रकारको मूर्तिमा यो वाङ्मय मूर्तिलाई सर्वोत्तम मूर्ति मानेको छ। काठको मूर्ति, फलामको मूर्ति, सुन चाँदीको मूर्ति, धातुको मूर्ति, यी सबैभन्दा ग्रन्थ जुन मूर्ति छ त्यो चाहिँ उत्तम है। किन? त्यो काठको मूर्तिमा ज्ञान हुँदैन, हाम्रो श्रद्धा मात्रै हो। पित्तल आदि फलामको मूर्तिमा ज्ञान हुँदैन, उसले ज्ञान दिँदैन। तर यो हामी ग्रन्थको पूजा गर्दछौँ जसलाई परमात्माको वाङ्मय मूर्ति मानेर मानेको छ। वाङ्मय बोल्ने मूर्ति अरे, हामीले बोलाउँदा बोल्ने, ग्रन्थलाई हामी पढ्यौँ भने आउँछ नि त, होइन? हो, त्यसै कारणले हामी वाङ्मय मूर्तिको पूजा गर्छौँ। त्यहाँभित्र अब यो वाङ्मय मूर्ति भनेर जुन ग्रन्थ हुन्छ नि, त्यही ग्रन्थका चौपाईद्वारा, तिनै श्लोकद्वारा, तिनैको ऋचाहरूद्वारा त मूर्तिमा प्राण प्रतिष्ठा गरिन्छ नि। एउटा फलामको मूर्तिमा प्राण प्रतिष्ठा नगरुन्जेल त्यसलाई मन्दिर निज गृहमा सजाइँदैन भने यो हामी यो त्यस्तो प्रकारको एउटा वाङ्मय मूर्तिको अनि त्यसमा बहुत सुन्दर बागा वस्त्र आदि लगाएर कृष्णको प्रतीकको रूपमा बंसी राखेको हुन्छ, मुकुट राखेको हुन्छ, बागा वस्त्र। त्यो वास्तवमा ग्रन्थको पूजा हो हाम्रो।
यो सम्प्रदाय वैदिक सनातन हिन्दू धर्मबाट परिमार्जित एक ऐतिहासिक, पौराणिक, सांस्कृतिक तथा पर्यटकीय धार्मिक तीर्थस्थल हो। सेवा नै धर्म हो, सम्पूर्ण प्राणीको सेवा गर्नु नै धर्मको मूल आधार हो भन्ने सिद्धान्त बोकी स्थापना भएको यो कागेश्वरी मनोहरा नगरपालिकाको धार्मिक आस्थाको धरोहर तथा पहिचान भन्ने छ।